इन्चार्ज चाहिँ हाम्रो हनरेरी लेफ्टिनेन्ट पूर्णेन्द्र प्रसाद लिम्बूज्यू हुनुहुन्छ, उहाँ हुनुहुन्छ। उहाँले चाहिँ ओभरअल अर्थको के अरे संयोजन चाहिँ उहाँले गर्दै हुनुहुन्छ। र त्यस्तै हाम्रो एकदमै अभिन्न अब ठुलो जमातलाई लिड गर्दै हुनुहुन्छ हाम्रो इन्डियन आर्मीको सर, यता अगाडि आइदिनुहोस् प्लिज। कर्ण सर, कर्ण गुरुङ सर। उहाँ चाहिँ भनौँ न अब पूर्वमा सायद उहाँहरूको उसमा लगभग 19-20 हजार हुनुहुन्छ होला होल एरियामा, धरानमा पनि 6-7 हजार हुनुहुन्छ। उहाँहरूलाई चाहिँ उहाँहरूले नै लिड गरेर ल्याउँदै हुनुहुन्छ यो विशेष कार्यक्रमको लागि। र अब अगाडि अलिकति ब्याकग्राउन्डको कुरा गर्छु म। यो कसरी हुनु गयो अनि किन के गर्दैछौँ, कता के पो भयो भन्ने कुरो पक्का जिज्ञासा सबैलाई लाग्छ हामीलाई। विशेष गरेर हजुरहरू टाढो टाढो कहाँ कहाँ, सबभन्दा फर्दर वेस्ट कहाँसम्म आउनु भएको छ सरहरू, हजुर म्यामहरू कताबाट? बुटवल, पोखरा, बागलुङ, पोखरा, बागलुङ, जस उहाँबाट त्यति टाढा आउनु भएको छ।
पोखरा।
अनि यहाँ चाहिँ किन आयौँ त? अब एउटा विशेष कारणले गर्दाखेरि नै हजुरहरू यहाँ आउनु भएको छ। जबदेखि हाम्रो मेयर साम्पाङको नाम त सायद अब वर्ल्ड वाइड नै उहाँको नाम अहिले फेमस छ, उहाँलाई सबैले चिन्नुहुन्छ, विशेष गरेर उहाँको कामले गर्दा उहाँलाई चिनेको। र जब उहाँ के अरे इलेक्ट भएर एउटा एज अ मेयर आउनुभयो, त्यतिखेर म धरानको सिनियर एरिया वेलफेयर अफिसरको रूपमा काम गर्थेँ। र उहाँ इलेक्सन जितेर आउनु लगत्तै उहाँ चाहिँ विशेष गरेर भूपू सैनिकहरूलाई चाहिँ उहाँले विशेष ग्राह्यता दिएर हामीसँग कुरा गर्नु आउनुभयो। केही कुराहरू हामीसँग के गर्नु सकिन्छ, धरान र विकास, धरानको विकास अनि समृद्धिको लागि के गर्नु सकिन्छ भनेर चाहिँ उहाँ अफिसमा आउनुभयो। र त्यस्तै गरेर अरू यता भारतीय भूपू सैनिकहरूको मा पनि जानुभयो उहाँ, सिङ्गापुरमा जानुभयो। त्यसै गरेर चाहिँ हामीले चाहिँ अनि उहाँको कुरालाई सुनेर अनि उहाँले के गर्दै हुनुहुन्छ अब भनेर उहाँको अगाडि के छ त प्लानहरू भन्ने कुरा चाहिँ अब त्यतिखेर हामीले देख्नु पाएको थिएन। तर त्यस पछाडि जब उहाँले कार्यभार सम्हाल्नुभयो, उहाँले चाहिँ एकदम द्रुत गतिमा आफ्नो भिजनहरू चाहिँ अगाडि सार्नुभयो। त्यो हेर्दाखेरि चाहिँ हामीलाई पनि ओहो, उहाँको काम पक्कै पनि हामीले त अब इमान्दारी, अलिक ट्रान्सपेरेन्सी काम गर्ने मान्छे अनि अलिक डटेर अलिक डाइनामिक खालको लिडरहरू हामीलाई चाहिन्थ्यो। यो देशलाई स्टिल पनि चाहियो, त्यस्तो खालको मान्छे चाहिन्छ। र त्यो गुण भएको एकजना लिडर हामीले देख्यौँ र उहाँलाई त्यो देखेपछि हामीले उहाँलाई फलो गर्दैछौँ ओभरअलमा भन्दाखेरि। अनि उहाँले जति पनि विकासको कामहरू गर्नुभएको छ, जति पनि कुराहरू गर्नुभएको छ, वर्ल्ड वाइड जगजाहेर छ, सबैलाई थाहा छ। र त्यो काममा हामीले पनि साथ दिनुपर्छ भनेर हामी भूपू सैनिकहरू चाहिँ तिनैवटा सर्भिसको मान्छेहरू चाहिँ हामी जम्मा भयौँ। र विगतमा हामीले धेरै कुराहरू गरेको छौँ खानेपानीको विषयमा। हजुरहरूले वेलफेयरले यहाँनिर फर the first time इस्टमा 3.5 करोडको प्रोजेक्ट पनि दियो यो धरानमा खानेपानीको लागि। त्यस्तै किसिमले अरू अरू कुरा पनि गर्दै ल्याएको छ। र अब आउँ अहिलेको कन्क्लुजनमा चाहिँ यताको यहाँको कुरा गरौँ। अब यहाँ चाहिँ हामी कसरी जोडिन पुग्यौँ भने मेयर साहबले नै भन्नुभयो, भूपू सैनिकहरूले यति धेरै काम गर्नुभएको छ धरानमा, अब लाहुरेको सहर भनेर पनि चिनिन्छ, यति धेरै काम गर्नुभएको छ। तर यो श्रम संस्कृति पार्क जबदेखि उहाँले बनाउनु भयो र यहाँ चाहिँ अहिले तपाईँहरूले यो के अरे हाम्रो घुम्न आउनेको फ्लो हेरिरहनु भएको छ अनि एकदम पपुलर हुँदै गयो। अनि यो ठाउँमा हामीले भूपू सैनिकहरूले धेरै नै कन्ट्रिब्युसनहरू पनि गरेको छौँ। र त्यो हिसाबले चाहिँ उहाँले के भन्नुभयो भने सबैको यहाँनिर एक एक किसिमको चिनारी बनाएका छन्, तर भूपू सैनिकहरूको पनि एउटा तपाईँहरूको भावी जेनेरेसनले सम्झिने खालको एउटा चिनारी बनाउनु पर्यो, ताकि अब तपाईँहरूले अब तपाईँहरूको कार्यकालमा छँदैछ, के अरे छोरा नातिहरू आउँदाखेरि त अब तपाईँहरूले सायद बिर्सिन्छन्, तर पनि एउटा कुनै पनि एउटा के अरे मेमोरेबल एउटा कुनै चिन्ह बनाउनु भयो भने सायद त्यो पछिसम्म रहिरहन्छ भन्ने उहाँले नै एउटा आइडिया दिनुभयो र हामीले यो त एकदम राम्रो आइडिया हो भनेर यो काम सुरु गऱ्यौँ। र पहिला हाम्रो सानो प्रोजेक्ट थियो त्यहाँ तलतिर, र पछि धेरै मिटिङहरू भयो। अब तिनवटा अर्गनाइजेसन हामीले कहिले पनि सँगै काम गरेको थिएनौँ। विशेष गरेर आफ्नो आफ्नो इन्डिभिजुअल काम त भइरहेको थियो हाम्रो हाम्रो आफ्नो आफ्नो अर्गनाइजेसनको, तर तिनवटा सर्भिसलाई युनाइट गर्नु भन्ने कुरा चाहिँ अलिक ठुलै कुरा पनि भयो हाम्रो लागि। तर पनि हामीले जमर्को गऱ्यौँ र अहिले हामी यो अवस्थामा आएको छौँ। र अहिले चाहिँ हामीले यो एउटा ऐतिहासिक काम गोर्खा चौतारी भन्ने चाहिँ यहाँ गर्दैछ, जुन चाहिँ हजुरहरूले अगाडि देख्दै हुनुहुन्छ। र यसको लागि मेन कुरा त अब क्याम्पेन हामीले पहिला सुरुमा गर्नु पऱ्यो। त्यो क्याम्पेनको लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु अहिले यही यहाँहरूकै अगाडि, विशेष गरेर सिङ्गापुरको हाम्रो साहब के अरे सुब्राज साहबसँग सबभन्दा पहिला चाहिँ म उहाँकोमै गएँ। एज अ पहिला वेलफेयर अफिसर पनि हामी सँगै काम गरेको हुनाले सजिलो हिसाबले पनि उहाँसँग पनि राय लिएँ। त्यस्तै गरेर इन्डियाको साहबहरूसँग पनि समन्वय भयो र हामी एज अ ग्रुपमा बसेर धेरै मिटिङहरू गरेर चाहिँ अनि यो हुनसक्छ।
भन्ने एउटा हिसाब निकालेर हामी अगाडि बढ्यौँ। र त्यही अनुरूप चाहिँ हामीले क्याम्पेन गर्दाखेरि आजसम्म हामीले भनेको जस्तै हाम्रो क्याम्पेन चाहिँ सक्सेस भयो र प्रोजेक्ट पनि अहिले यो अवस्थामा आएर आइपुगेको छौँ हामी। र छोटकरीमा म अलिकति यो के अरे अर्थको विषयमा, किन अर्थको विषयमा सबै क्लियर हुनुपर्छ के कति छौँ भन्ने कुरा, किन तपाईँहरूले हामीले दुःखको प्रत्येक पेनी पेनी हामीले पैसा पैसा हामीले डोनेट गरेको छौँ। त्यसले गर्दाखेरि यसको लागि अलिकति प्रकाश पारिदिनु हुनको लागि चाहिँ हाम्रो के अरे पुनेन्द्र साहबलाई केही कुरा राखिदिनुहुन्छ कि हजुर, प्लिज। Thank you.
Hello. के अरे नेपाल अधिराज्यभरिबाट जम्मा भएर आउनुभएको हाम्रो साहबहरू, सरहरू, दिदीबहिनीहरू, यहाँ सबै मिडियाकर्मी सम्पूर्ण यहाँ उपस्थितहरूमा मेरो नमस्कार। मेरो छोटो परिचय दिनु पर्दाखेरि मेरो नाम पुनेन्द्र प्रसाद लाबुङ लिम्बू, मेरो पुर्ख्यौली घर ताप्लेजुङ, हाल बसाइ धरान 19। र म चाहिँ ब्रिटिस आर्मीमा 1981मा जोइन भएँ र फर्स्ट 7 इयर 7 इयर हुँदै 2 इयर भएर 2001मा म रिटायर भएँ। रिटायर पछि झन्डै 8-9 महिना अलिकति आराम गर्ने मौका मिल्यो। त्यसपछि गोर्खा वेलफेयर स्किममा जागिर सुरु भयो 2002मा। त्यो बेला चाहिँ सङ्कटकाल एकदम चुल्लिएको थियो। पल्टनमा हुँदाखेरि फोकल्यान्ड लडाइँमा गइयो, तर त्यता त्यति साह्रो परेन। तर नेपालको लडाइँमा चाहिँ जोगिनु धेरै गाह्रो भयो, विशेष गरी हतियार बिना जोगिनु चाहिँ धेरै गाह्रो हुँदो रहेछ। त्यसो गर्दै गर्दै 2022मा चाहिँ मेरो अलिकति पारिवारिक समस्याको कारणले मैले रिजाइन दिएर केही महिना चाहिँ उता युके जानु पर्यो। अनि युके गएँ, 9-10 महिना बसेर आएपछि अहिले चाहिँ म टोटल्ली रिटायर लाइफमा छु। गर्दाखेरि विशेष गरी यो प्रोजेक्टको लागि चाहिँ अब धेरै तिनटै सर्भिसबाट चाहिँ अब यो आर्थिक हेर्ने एउटा जिम्मेवारी उहाँहरूले रिक्वेस्ट गर्नुभयो र मैले एउटा रिस्क लिएर अहिले लिइराखेको छु। र यो हजुरहरूलाई अलिकति छोटकरीमा भन्नुपर्दाखेरि अब यो ठुलो एमाउन्ट सिङ्गल पर्सनल एकाउन्टमा चलाउनु यो त्यति सजिलो होइन, तर यो कानुनी रूपले यो ठिक पनि होइन। तर हाम्रो यो प्रोजेक्ट चाहिँ एकदम छोटो अनि छिट्टो हामी सल्लाह गरेर अगाडि बढ्ने भएको हुनाले हामीले संस्था दर्ता गरेर संस्था मार्फत अगाडि बढ्ने समय नभएको हुनाले सल्लाह गरेर नै हामीले त्यो तरिकाले अगाडि बढ्दैछौँ। र त्यसमा सुरुदेखि नै हामीले अब तिनवटा सर्भिस भएको हुनाले अघि साहबले भन्नुभयो यो त्यति सजिलो थिएन। कतै पटक पटक मिटिङ बसेपछि हामीले ओभरअल ट्रेजर मैले जिम्मा लिए तापनि आफ्नो सर्भिसको जिम्मेवारी राख्यो भने सजिलो हुन्छ भनेर यता सिङ्गापुरपट्टिको हाम्रो साहबलाई चाहिँ अब ओभरअल कोअर्डिनेटर पनि प्लस यो क्यासको जिम्मेवारी पनि उहाँले जिम्मा लिइदिनु भयो। हामीलाई धेरै सजिलो भयो। र यता इन्डियापट्टिको चाहिँ अहिले यहाँ आउनु भएको छैन, मानसिंह साहबले गर्नुभएको छ। र ब्रिटिसपट्टिको चाहिँ उता युकेमा फेरि हाम्रो देव हुक्पा चोङबाङ अहिले यहाँ उहाँ आफ्नै कामले गर्दा आउनु सक्नु भएन, अहिले आउनुभएको छ, उहाँ हुनुहुन्छ। अनि उहाँको टिमहरू उता 3-4 जना अमरजङ सुब्बा अनि देव अर्को डम्बर हुक्पा चोङबाङ, उहाँहरू 3 जना हुनुहुन्थ्यो युकेमा। गर्दा त्यसरी हामीले गरेर अहिले चाहिँ लगभग हाम्रो यो फन्डिङ क्याम्पेन अस्ति 15 डिसेम्बरमा चाहिँ हामीले औपचारिक रूपमा बन्द गर्नुपर्ने अवस्था आयो। अघि साहबले भन्नुभयो सुरुमा हाम्रो प्रोजेक्ट सानो थियो बाटोमुनि, तर पछि तिनटै सर्भिसको सल्लाह गर्दै अलिकति प्लानहरू गर्दै जाँदाखेरि धेरैजनाबाट धेरै खालको आइडियाहरू आयो। अनि पछि अलिकति फरक खालको डिजाइन अहिले जुन हामीले गर्दैछौँ त्यो आउँदाखेरि त्यो सुरुमा हामीलाई दिएको जग्गाले नपुगेर पछि यहाँ यो जग्गा पाइयो, त्यसपछि यहाँ सुरु गरियो। र यसको सुरुको डिपिआर यो प्रोजेक्टको लागि मात्रै 78 लाख आएको थियो। त्यो बेला हामी एकदम बेसिक उसमा थियौँ, जसले गर्दाखेरि अब हामीले 78 लाख पैसा उठाउनु सक्ने कि नसक्ने भनेर हामीले सुरु गरियो। तर पछि प्रोजेक्ट गर्दै भन्दै लाँदाखेरि धेरै ठाउँबाट युएसए, हङकङ, युके, संसारको जुनसुकै ठाउँमा छरिएर बस्ने हाम्रो सबै समुदायको भुपूहरू जस्तै सिङ्गापुर, इन्डिया, ब्रिटिस सबैबाट चाहिँ एकदमै पोजिटिभ खालको रेस्पोन्सहरू आउँदै गएको हुनाले हामीलाई यो फन्डिङ क्याम्पेन गर्नु त्यति अप्ठ्यारो भएन। एकदम हामीले सोचेभन्दा छिट्टो अनि धेरै हामीले सङ्कलन गर्ने समय मिल्यो र सङ्ख्या पनि एकदम धेरै हुँदै गयो। र हामीले यो फन्डिङ रोक्नुको मुख्य कारण चाहिँ के थियो भन्दाखेरि अब हाम्रो पछि गएर डोनर्सहरूको नाम लेख्ने ठाउँ चाहिँ यो जुन चाहिँ यो मेन स्ट्रक्चर गोलोको भित्र त्यो सानो अहिले बन्दैछ त्यो बाँसको तोक्चे लागिरहेको त्यहाँभित्र हो। कतै जम्मा जम्मी त्यहाँ 1000-1200 भन्दा धेरैको नाम आँट्दैन, जसले गर्दाखेरि हामीले अहिले 1225 जना हामीले रोकेर पनि त्यत्रोजना भइसकेको छ, त्यतिको नाम अटाउनु पर्छ। जसले गर्दाखेरि हामीले यदि फन्डिङ चाहिँ कन्टिन्यू गऱ्यो भने हामीले पछि गएर शिलालेख चाहिँ यो वरिपरि टाल्नुपर्ने अवस्था भएको हुनाले हामीले त्यो रोकेको कारण त्यो हो। कति तपाईँहरूले सायद पहिलोचोटि सुन्दै हुनुहुन्छ कि भाग लिने मौका पाउनु भएको छैन कि, यदि अझै पनि तपाईँहरू होइन मैले त सुनेकै थिइनँ, लो मेरो पनि केही नाम झुन्डाउन चाहन्छु भन्नुहुन्छ भनेदेखि सल्लाह गर्नुपर्ने अवस्था छ। अघि साहबले पनि कुरा राख्नुभयो। र अहिलेसम्म हामीले के कति फन्डिङ जम्मा गऱ्यौँ त भनेर म अलिकति प्रस्ट्याउँछु। त्योभन्दा पहिला तपाईँहरूलाई सायद कति हजुरहरूले थाहा पाउनु भएको छ या छैन, यो सुरुमा हामीले पैसा उठाउँदाखेरि कतिदेखि माथि चाहिँ नाम लेख्ने त भन्ने हामीले निर्णय गरियो। त्यो चाहिँ अब अहिलेको महँगीलाई निहालेर शिलालेखहरू एकदमै महँगो छ, तल लेखेर यहाँसम्म ल्याउँदाखेरि थुप्रो खर्च हुन्छ, जसले गर्दाखेरि त्यसलाई फोकस गरेर हामीले मिनिमम एमाउन्ट 11,000देखि माथिको चाहिँ मेन मोनुमेन्टमा चाहिँ शिलालेख लेखिने, तर त्योभन्दा कम्ती पनि लिने, तर त्यो चाहिँ नाम लेखिँदैन, समूहमा लेख्ने भनेर हामीले निर्णय गरेर त्यसरी सुरु गरियो। र अहिलेसम्म हामीले उठाएको पैसो ब्रिटिस आर्मीबाट जम्मा 627 डोनर्सहरूबाट 1,25,25,191, अनि हाम्रो सिङ्गापुर टिमबाट 310 जनाबाट 44,71,876, अनि इन्डियन टिमबाट 287 डोनर्सहरूबाट 40,55,738 गरेर तिनटै सर्भिसको हाम्रो 2,10,52,805 रुपियाँ चाहिँ हामीले सङ्कलन गरियो। र यो चाहिँ मेन यो प्रोजेक्ट, अनि जति पनि हामीले पछि यो थप्दै लगेको यो तलको बाटोको प्रोजेक्ट, यहाँ एउटा ठुलो सेड बनाउँदैछौँ, त्यहाँमाथि एउटा टोयलेट बनाउँदैछौँ, यहाँ तिनवटा मिनी चौतारी बन्दैछ, त्यसको विषयमा भरे साहबले अलिकति प्रस्ट्याउनुहुन्छ। अनि माथि यो डाँडामा चाहिँ एउटा भ्यू पोइन्ट त्यहाँ बन्दैछ। गर्दाखेरि यिनीहरू सबै प्लस अरू विभिन्न कस्टहरूले गर्दाखेरि अब हाम्रो पैसो 2 करोड 10 लाख धेरै नै हो, तर यो भागी लाउँदै जाँदाखेरि झन्डै झन्डै बडो मुस्किलले मात्रै पुग्ने अवस्थामा पुगेको हुनाले हामीले यहाँ कति संरचनाहरू चाहिँ अहिले इन्डिभिजुअल डोनर, ग्रुपको डोनर्सहरूलाई चाहिँ अफर गर्दैछौँ। र यसमा यो भित्रको जुन चाहिँ यो गोलोभित्र माथिबाट चाहिँ कङ्क्रिटको बेन्च रहन्छ, मुनिबाट यो मेटलको बेन्च अहिले यो बनिसकेको छ। त्यहाँ 22वटा मेटलको बेन्च, माथि 22वटा कङ्क्रिट बेन्च, त्यो चाहिँ अलग्गै हो। हजुरहरूले पनि सायद डोनेसन दिनुभएको छ होला। त्यसमा मेटल बेन्चको 28,000को दरले 22वटाको 5 लाख 6,16,000, अनि कङ्क्रिट 22वटाको 23,000को दरले 5,06,000, जम्मा 11,22,000। त्यो चाहिँ अलग्गै हो। फेरि मैले यो मेन फन्डिङमा मैले जोडेको छुइनँ, किनकि यो चाहिँ इन्डिभिजुअल डोनर्सहरूले आफ्नो लागि डोनेसन दिएको हुनाले उहाँहरूको नाम अलग्गै राखिएको छ, यो फन्डिङ पनि अलग्गै राखेको छौँ। र अहिले मेटल बेन्च चाहिँ लगभग बनिसक्यो, अब शिलालेख लेखेर टाल्न मात्रै बाँकी छ। र यसमा हजुरहरूबाट पनि पैसाहरू लगानी लाउनु भएको छ, इन्फर्मेसनहरू दिनुभएको छैन भनेदेखि अब यसमा टालिने इन्फर्मेसनहरू पनि हामीले माग्दैछौँ, कतिले दिइसक्नु भएको छ, लेखेर पनि तयार पारेछौँ। र अर्को यो जुन चाहिँ गेटमा अगाडिपट्टि दुईवटा तोप, पुरानो पहिला हाम्रो पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्धमा चलाएको जस्तो तोप दुईवटा राख्ने प्लान थियो र त्यसमा अफर गर्दाखेरि दुईजना साहबहरू सिङ्गापुरबाटै आइदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। पहिलो हुनुहुन्छ सिआई रिटायर्ड नेत्रबहादुर थापा, उहाँ गोर्खाको हुनुहुँदो रहेछ। एउटा तोपको 85,000 क्यास उहाँले दिइसक्नु भएको छ, पैसा मेरोमा आइसकेको छ। अर्को 9172 एएसपी रिटायर्ड मदन कुमार गुरुङ, उहाँ चाहिँ लमजुङबाट
आउनुहोस् अगाडि साहब, अगाडि आउनु नि,
हजुर हो।
अगाडि
सब यहाँ आइदिनु पर्यो सब।
अगाडि आउनु नि, अगाडि आइदिनु, आउनुहोस् आउनुहोस्
ल गर्दाखेरि उहाँहरू दुईजनै साहबहरूलाई एकदमै मुरी मुरी धन्यवाद हाम्रो तर्फबाट।
आउनुहोस् न।
त्यत्रो टाढादेखि उहाँहरूले हाम्रो चौतारीलाई सम्झेर डोनेसन दिनुभएको छ। अब उहाँहरूलाई चाहिँ म के रिक्वेस्ट गर्न चाहन्छु भनेदेखि हजुरहरूको इच्छा अनुसार त्यो तोपमा के इन्फर्मेसन लेखेर टाल्ने त्यो इन्फर्मेसन चाहिँ हाम्रो सुब्रत साहब मार्फत हामीलाई दिनुभयो भने त्यो अनुसारले हामी इन्ग्रेभ गरेर राखिदिन्छौँ।
अहिले मैले मोटामोटी हजुरहरूलाई यो बजेटको विषयमा अपडेट गर्नुपर्ने त्यति नै छ। अब हामी प्रोजेक्टको निकै माथि आइसकेको छौँ। अब यो धेरै कुराहरू पछि थपिँदै गएको हुनाले यसले अलिकति हामीलाई अल्मल्याइराखेको छ, तर त्यो सँगसँगै लाँदैछौँ। अनि हाम्रो के अरे उद्घाटन मिति पनि अलिक मोटामोटी हामीले तयार पारिसकेको हुनाले अलिकति कामको स्पिड चाहिँ लानुपर्ने छ। भरे साहबले प्रस्ताउनुहुन्छ। जस फन्डिङ वाइज हामी ठिकै छौँ, तर हाम्रो कामहरू थपिएको हुनाले अलिकति हामीले केही संरचनाहरू चाहिँ डोनर्सहरूलाई रिक्वेस्ट गर्नुपर्ने भएको हुनाले आज बिहानको मिटिङमा पनि हामीले व्यापक रूपमा छलफल गरियो। अब यो कसरी हुन्छ हेरौँ। ल, त्यति नै छ हजुरहरूलाई मैले अपडेट गर्नुपर्ने।
धन्यवाद, धन्यवाद साहब। अब मैले धेरै कुरा नलम्ब्याइकन छोटकरीमा फेरि एडिसनल एक दुईवटा कुराहरूलाई यहाँहरूको अगाडि राख्नु पऱ्यो। विशेष साहबले अहिलेसम्मको हिसाब किताबको विषयमा उहाँले प्रस्ताव जानुभयो। वान्स अगेन हाम्रो साहबहरूलाई यो माउन्टेन गन दिने हुने साहबहरूलाई चाहिँ एकदम हाम्रो सलाम छ, नमस्कार हजुरलाई, धेरै धेरै धन्यवाद। अब पनि फेरि हामी यो सहयोग माग्ने क्रममा अगाडि बढ्दै नै छौँ स्टिल पनि। कारण हाम्रो किन चाहिँ यत्रो पैसा उठेर पनि हामी फेरि किन सहयोग माग्दैछौँ भन्दाखेरि साहबले धेरै थोरै प्रश्न हाल्नुभयो, हाम्रो एडिसनल कामहरू धेरै नै हुने भयो। त्यसमा एउटा मुख्य काम चाहिँ हाम्रो के छ भने हामीले नेपालमा जति पनि आइएनजिओ, एनजिओ अथवा अरूहरूले प्रोजेक्ट गरेर नेपालमा छाडेको हामीले धेरै देखेको छौँ। धेरै राम्रो राम्रो संरचनाहरू बनाएर उहाँहरू जानुभएको छ, तर फर्केर एक महिना एक वर्ष पछाडि आउँदा त्यो संरचना चिनिँदैन, त्यस्तो खालको कन्डिसनमा पुग्छ। हाम्रो चाहिँ त्यो विडम्बनाको कुरा छ एउटा। तर त्यस्तो नहोस् भनेर हाम्रो यो जुन पनि हामीले बनाएको छौँ यसलाई चाहिँ हामीले एउटा मर्मत सम्भार गर्नुको लागि एउटा कोष हामीले बनाउँछौँ र त्यसमा एटलिस्ट एकजना केयरटेकर र अथवा कुनै या गार्डनिङ गर्ने मान्छेलाई एउटा पार्ट टाइम इम्प्लोइ गर्नु सकियोस् भन्ने हाम्रो विचार छ। त्यसो भयो भने चाहिँ हामीले यसलाई चाहिँ जेनेरेसन जेनेरेसनसम्म हामीले जस्तो बनाएको छौँ त्यस्तै राख्न सकिन्छ। र त्यही माथि पनि फेरि हामीले यो वर्षमा 3वटा इभेन्टहरू चाहिँ हामीले अर्गनाइज गर्ने हामीले प्लान गरेको छौँ। त्यो इभेन्ट चाहिँ जस्तो सिङ्गापुरको स्पेसल डे कुन दिन हो, जस्तो ब्रिटिसको मेबी नोभेम्बर 11th होला, त्यस्तै के अरे इन्डियन आर्मीको अगस्त अथवा जनवरीमा हुनसक्छ। त्यो तिनवटा इभेन्ट अर्गनाइज गऱ्यौँ भने चाहिँ त्यो बेला चाहिँ हामीले यहाँ आएर साफसफाइ गर्ने, इभेन्ट अर्गनाइज गर्ने भनेपछि यसको रिफर्बिस गर्नु पऱ्यो, मर्मत सम्भार कता के के भएको छ त्यो हेर्नु पऱ्यो, त्यो होस् भन्ने विचारले पनि हो। अनि हाम्रो एक्टिभिटी कन्टिन्यू भइरह्यो भने हाम्रो आँखा पनि पुगिरहन्छ। त्यो हिसाबले चाहिँ हामीले त्यो एउटा प्लानिङ गरेको छौँ। त्यसले गर्दाखेरि हाम्रो फन्ड राइजिङ चाहिँ अब अलिकति हामीले सोचेको भन्दा अलिकति फेरि गर्नुपर्ने भयो भन्ने हामीले सोचेर त्यो गर्दैछौँ। र अर्को कुरा, मोस्ट इम्पोर्टेन्ट कुरा, आज हाम्रो विशेष गरेर दिदीबहिनीहरू, हाम्रो आदरणीय दिदीबहिनीहरू यहाँ आउनु भएको छ टाढोबाट, उहाँहरूलाई अब हाम्रो एउटा विनम्र अनुरोध पनि छ। यहाँ अगाडि यतापट्टि तपाईँलाई ठाउँ पनि देखाउनु पर्यो। यो एउटा हामीले एउटा सानो फाउन्डेसन बनाएको छौँ। यो मेन के अरे स्ट्रक्चर भयो हाम्रो मेन मोनुमेन्ट चौतारी, र त्यसमा तिनवटा हामीले सानो सानो चौतारी बनाएको छौँ। उता तपाईँले त्यो नक्सा हेर्नुभयो भने मिनी चौतारी त्यहाँको उसो नै दिएको छ, हामीले बनाइरहेको छौँ कस्तो हुन्छ भनेर। र यसको उद्देश्य भनेको के भने यो प्रत्येक हाम्रो तिनवटा सर्भिसको दिदीबहिनीहरू, हामी लाहुरे त भयौँ, तर लाहुरे हुनुमा कसको हात छ होला सबभन्दा ठुलो जस्तो लाग्छ हजुरहरूलाई? सबभन्दा ठुलो हात भनेको चाहिँ हाम्रो दिदीबहिनीहरूको, जसले आमाहरूको, जसले चाहिँ वाइफ्सको भूमिका निभाएर हामीलाई कति 3-3 वर्ष 4-4 वर्ष बाहिर बस्दाखेरि पनि घरमा नानी हुर्काइदिनेदेखि लिएर यत्रो घर सम्हाल्ने कसले गर्यो गर्दाखेरि त पछाडि त उहाँहरू हुनुहुन्छ हाम्रो ड्राइभिङ फोर्स चाहिँ, र उहाँहरूको रेस्पेक्टमा उहाँहरूलाई अनर गर्नु पर्यो हामीले हजुर। र त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको अनरमा चाहिँ हामीले यो मिनी चौतारी बनाउँदैछौँ, ताकि सम्पूर्ण दिदीबहिनीहरूको चाहिँ उहाँहरूको के अरे सधैँ हामीले सम्झियोस् भनेर चाहिँ त्यो गर्दैछौँ, बनाउँदैछौँ। र त्यसको लागि चाहिँ अब फन्डिङको लागि त हामीले इन्डाइरेक्टली डाइरेक्टली उहाँहरूलाई अनुरोध गरेको छौँ, तपाईँहरूको एउटा कमिटी खडा गरेर एउटा यसलाई के अरे मद्दत गरिदिनुहोस्, एडिसनल के हामीले हेल्प गर्नुहोस् भनेर हामीले गर्दैछौँ। तर आखिरी सपोर्ट गर्ने त हजुरहरू हो होइन? त्यसले गर्दाखेरि हजुरहरूले चाहिँ उहाँको सम्मानमा सपोर्ट गर्नु पऱ्यो हजुर उहाँहरूलाई। अब त्यो एडिसनल फन्डिङ अलिकति जुटाइदिएर, र धेरै पनि छैन, 3,60,000 एउटा मिनी चौताराको। त्यसले गर्दाखेरि तिनवटा सर्भिस मिल्यौँ भने त्यो सानोतिनो कुरा हो। हाम्रो दिदीबहिनीहरूलाई चाहिँ तपाईँहरूले त्यति एउटा बनाइदिएर तपाईँले सपोर्ट गरेर एउटा के भन्छ उहाँलाई सम्मान दिनु पऱ्यो। हाम्रो बिन्ती छ हजुर तपाईँहरूलाई।
हजुर, यसको चाहिँ अब प्रक्रिया समिति हजुरहरूको 7 जनाको समिति, मेबी दिदीबहिनी 9 जना, 7 र 9 जनाको के अरे फर्म गर्ने, त्यस पछाडि दिदीबहिनीहरूले नै त्यो पैसा कलेक्ट गरेर चाहिँ यो त हामीले बनाइदिन्छौँ, तर त्यसको त्यो जति लाग्ने फन्ड चाहिँ उहाँहरूले गरिदिनु भने उहाँहरूको शिलालेखमा नाम जान्छ हजुर, सबै त्यहाँनिर राखिदिन्छौँ हामी प्रत्येक ठाउँमा हजुर। हजुर, र त्यति फेरि यहाँलाई अब यो आज इम्पोर्टेन्ट डेमा अनुरोध गरेँ, अन्यथा नलिनु होला, उहाँहरूको सम्मानको लागि हजुर यो हामी यति गरौँ हजुर। र यति भन्दै अब मैले अलिकति यो हाम्रो संरचनाहरू त बनिँदैछ, अहिले हामी टकथ्रु वक्थ्रु गरेर हेर्दै जाउँला कहाँ के हो भन्ने कुरा हेर्दैछौँ, देखि पनि रहेछौँ। तर यसको ओपनिङ हामीले मे 2 तारिक राखेको छौँ हजुर। मे 2 मा चाहिँ हामी जसरी भए हामी ओपनिङ गर्ने हाम्रो प्लान छ। र यसको लागि देश विदेशमा बस्नुभएको जो जो आफन्तहरू हुनुहुन्छ उहाँहरूले अब तपाईँले यत्रो डोनेट गर्नुभएको छ, अब विशेष गरेर त्यत्रो सरहरूले अब त्यत्रो तोपै दिनुभएको छ हामीलाई, र गर्दाखेरि उहाँहरू आइदिनु भयो भने चाहिँ हामीले त्यो दिन चाहिँ हामी आफूलाई धेरै भाग्यमानी सम्झिनेछौँ, किनकि उहाँहरूको उपस्थिति भनेको धेरै ठुलो कुरा हाम्रो लागि, विशेष गरेर डोनर्सहरूको गर्दाखेरि त्यो डेटहरू मिलाउनु पर्ने हुन्छ। त्यसले गर्दा हामीले एनाउन्स गरेको छौँ मे 2 तारिक यसको ओपनिङ चाहिँ। हजुर, वैशाख चाहिँ 19 मे 2 तारिक हजुर पर्छ।
वैशाख चाहिँ 19, वैशाख 19 गते।
त्यो तारिक यहाँले सम्झिदिनु होला। र अब धेरै कुरा नगरौँ हजुर, फेरि उभिएको छ, गाह्रो होला, हामी कुरा गर्दै जाउँ। र अहिले हामी मिडियाकर्मी साथीहरू पनि आउनु भएको छ, धेरै धेरै धन्यवाद यहाँहरूलाई, संसार देखाइरहनु भएको छ हामीलाई है, अनि उहाँले पनि हामीलाई हेरिरहनु भएको छ होला। र अहिले चाहिँ हजुर सरी, ए हजुर सरी।
त्यो मैले एउटा कुरा।